दर्शकवृन्द नमस्कार, सेवारो। म रजनी हाङसरम्बा। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सुमालुङ टाइम्सको अफिसियल युट्युब च्यानल र फेसबुक पेजबाट हामीलाई एकैसाथ हेरिरहनु भएको छ।
र आज चाहिँ हामी पर्यटकीय स्थल सुके पोखरी आइपुगेका छौँ। यो भिडियो सामग्रीमा हामी तपाईलाई सुके पोखरीको सुन्दरता देखाउनेछौँ र यहाँको विशेषताबारे जानकारी गराउनेछौँ। पाँचथरको फिदिम नगरपालिका 14 मा पर्ने सुके पोखरी एक अब्बल पर्यटकीय गन्तव्यको रूपमा परिचित छ। सुके पोखरी पुग्न पाँचथर सदरमुकाम फिदिम वा इलाम सदरमुकाम दुवैतिरबाट मेची राजमार्गलाई पछ्याउँदै पाँचथरको पौवा भन्ज्याङ बजार पुग्नुपर्छ। पौवा भन्ज्याङ बजारबाट 4 किलोमिटर उकालो कच्ची सडक छिचोलेपछि सुके पोखरी पुगिन्छ। सुके पोखरी पाँचथर इलामको सीमावर्ती क्षेत्र हो। यहाँ हुँदै पर्यटकीय गन्तव्यहरू देउराली, लोहाकिल, पाटेनागी र कुइभिर पुग्न सकिन्छ। सुन्दर प्राकृतिक भूबनावट, स्वच्छ लेकाली परिवेश, आकर्षक डाँडाकाँडा र खेलिरहँ लाग्ने चौर, भुट्यान र ससाना थुम्का थुम्की, जैविक तथा वनस्पति विविधता जस्ता भौगोलिक र प्राकृतिक विशिष्टताका कारण सुके पोखरी धेरै आन्तरिक पर्यटकको रोजाइमा पर्ने गन्तव्यमा पर्छ। मौसम अनुसार बदलिरहने यहाँको दृश्य रोचक र रोमाञ्चक लाग्छ। गुराँस फुल्ने सिजनमा सुके पोखरी क्षेत्र गुराँसले सजिएर राताम्य हुन्छ। खास गरेर वसन्त ऋतुको समयमा सुके पोखरीले प्राकृतिक सौन्दर्य भर्छ। हिउँ पर्दा हिउँले पुरिएर सेताम्य हुने सुके पोखरी क्षेत्रमा विगत 5-7 वर्षदेखि भने हिउँ नपरेको स्थानीय बताउँछन्। हिउँ नपर्दा यहाँको कृषि प्रणाली र वनस्पति लगायतमा असर पुगेको उनीहरूको भनाइ छ। झापासँग मेची पहाडका जिल्लालाई जोड्ने मेची राजमार्ग नबन्दासम्म पाँचथर सहित ताप्लेजुङ र तेह्रथुमको 18 क्षेत्रसम्ममा मानिसका लागि इलामसँगै मधेस झर्ने पदमार्गको रूपमा रहेको सुके पोखरी अहिले पर्यटकीय गन्तव्य बनेको हो। सुके पोखरी पुग्दा प्राकृतिक सुन्दरताको न्यानो काखमा रमाउन त पाइन्छ नै, यहाँको लोकल आलु, टिमुरको अचार, लोकल कुखुराको सुप, तोङबा, लोटसल्लाको चिया जस्ता अर्गानिक स्वादहरू पनि चाख्न पाइन्छ। सुके पोखरी क्षेत्रमा घुमघाम र रिफ्रेसमेन्टको लागि पुग्ने आन्तरिक पर्यटकको सङ्ख्या उल्लेख्य रहेको स्थानीय बताउँछन्।